2082 साल जेठ महिनाको 1 गतेबाट यी करिब 8वटा राशिहरूको निमित्त समय निकै सङ्कटमय रहेको छ। जस प्रकारले त्यो पुरानो शब्दलाई प्रयोग गर्ने हो भने धोती न टोपीको समय रहेको छ। हजुरहरूको निमित्त हरेक क्षेत्र रहन्छ। हजुरले भन्नुहोला कुनै गुरुले कुन राशि भन्नुहुन्छ, कुनै गुरुले कुन राशि भन्नुहुन्छ, तर यहाँनिर जुन बताइएको छ विश्लेषण अनुसार आर्थिक रूपले व्यवहारिक रूपमा रहने सङ्कट आदिको बारेमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कोही गुरुले विद्याको क्षेत्रमा सङ्कट भन्नुहोला, हैन, कोही गुरुले धनको क्षेत्रमा सङ्कट भन्नुहोला, कोही गुरुले वैदेशिक यात्राको क्षेत्रमा सङ्कट भन्नुहोला। मैले आर्थिक र व्यवहारिक रूपमा पर्ने केही असहज समयको निमित्त हजुरहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग अवश्य पनि दबाउनुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय साथसाथै आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला अनि भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि जो यी 8 राशि मध्ये जति पनि हुनुहुन्छ हजुरहरूको निमित्त म यो भिडियो प्रस्तुत गर्न गइरहेको छु, जसमा कि यी 8वटा राशिहरूले केही समय केही असहजताको समय बेहोर्नु पर्दछ। जुन सोचिरहेको समयभन्दा भइरहेको समयभन्दा केही कमजोर समय रहेको छ। तर पनि जो मैले अघिल्लो समयमा हालेको भिडियो थियो कि बृहस्पतिको गोचर अनुसार हजुरलाई केही 4-5 राशिहरूको लागि शुभ फल प्राप्त भन्ने, तर त्यो दुईटालाई कम्बिनेसन गर्दा दुईटालाई जोड्दाखेरिको समय कस्तो रहन्छ भनेदेखि त्यो राम्रो र यो नराम्रो मिक्स गर्दाखेरि केही राशिहरू पनि परेका छन् राम्रोमा। तर यी राशिहरू भनेको जेठ महिनाको लागि म हजुरहरूलाई प्रस्तुत गर्दैछु। त्यो भनेको बृहस्पतिको गोचर वृष मिथुन राशिमा परुन्जेलसम्मको लागि हो, लगभग 13 महिनाको समय राम्रोको समय थियो। अघिल्लो भिडियोमा मैले प्रस्तुत गरेको छु, हजुरहरूले अवश्य पनि हेर्नुहोला। अब आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्छु आजको यो विषयवस्तु। पहिलो राशि रहनु भएको छ मेष राशि नै हुनुहुन्छ। मेष राशिहरूको लागि समय त्यति राम्रो समय रहेको छैन। वृष महिना यानि कि जेठ महिना केही आर्थिक लाभ त छ, नभएको होइन, आर्थिक लाभ छ, र पनि के छ भने हानिको समय छ, कष्टको समय छ, भयको समय छ। हानि भनेको थाहा छँदैछ हजुरहरूलाई, हरेक क्षेत्रमा रहन्छ। हानि भन्नाले केवल पैसामा मात्रै पनि रहँदैन, हानि भन्नाले हरेक क्षेत्र रहने छ, हानिको समय रहेको छ। अनि त्यस पछाडि भय, मनमा त्यसै डर त्रासहरू रहनेछन्, कष्टको पनि समय रहेको छ कि थोरै मेहनतमा हुने कामलाई ठुलो बढाउनु पर्ने, धेरै समय लम्ब्याउनु पर्ने समय पनि रहन्छ, जसलाई कष्टको समय रहन्छ। त्यसैले गर्दा थोरै जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, सावधानीपूर्ण भएर आफ्नो कामलाई अगाडि बढाउनुहोला। र हजुरहरूले पनि आफ्नो इष्ट देवताको, कुलदेवताको ध्यान स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो समय रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि पनि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि केही मात्रामा मानहानिको योग पनि रहेको छ। आफ्नो इज्जतमा अथवा जो प्राप्त भएको इज्जत छ, जो प्राप्त भएको सम्मान छ, मानहानि भनेको केवल इज्जत हट्नु मात्रै पनि होइन, इज्जत हट्ने भन्नाले इज्जत लुटिने अथवा हराउने नगर्ने भन्नाले केवल त्यो अनेक नराम्रा ती शब्द मात्रै पनि रहँदैन। जुन यानि कि हजुरले पाइरहनु भएको सम्मानमा केही कमी हुनुलाई पनि मानहानि नै भनिन्छ, हैन। अनि ती मान सम्मानका केही कमी रहने अथवा जहाँ बोलाएको छ त्यो बोलाएको स्थानमा वास्ता नगर्ने र केही मात्रामा हानि रहने, शरीरमा अलिकति नराम्रो असर पर्ने, असहज रहने, केही स्वास्थ्यमा समस्या रहने योग पनि हजुरको लागि बनेको छ। त्यसैले गर्दा थोरै सावधान रहनुहोला, स्वास्थ्यलाई थोरै ख्याल गर्नुहोला। आफ्नो सम्पूर्ण सम्पत्ति भनेकै स्वास्थ्य हो। यदि कोही पनि व्यक्ति स्वस्थ छन् भने हरेक कर्म गर्न सक्छन् भन्ने पनि रहेको छ। त्यसैले गर्दा स्वास्थ्यलाई ख्याल गर्नुहोला, आफ्नो इज्जतलाई पनि ख्याल गर्नुहोला। जो कोहीले जहाँ तहीँ बोलायो भन्दैमा सट्ट नगइहाल्नु, त्यसले पनि हजुरलाई असर पार्न सक्छ। अब त्यसै गरी अर्को राशि रहनु भएको छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय सामान्य रहेको छ, धेरै राम्रो होइन। धनहानिको समय रहेको छ, क्षतिको समय रहेको छ अनि यात्राको समय पनि रहेको छ। धनहानिको यात्रा रहनेछ, फिजुल खर्च बढ्नेछ, खर्चमा अवरोध आउँदैन, यानि कि खर्च बढिरहन्छ, बगिरहन्छ। त्यसले गर्दा पनि थोरै समस्यामा पर्नुहुन्छ, अलिकति पीडा रहनेछ। हजुरको लागि अलिकै कष्टको समय बेहोर्नु पर्ने हुन सक्छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला अनि त्यस पछाडि अगाडिको समय आनन्दमय बनाउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि समय सामान्य नै रहेको छ, जुन केही कष्टकर नै छ। मिथुनहरूको लागि व्ययको समय छ, धन क्षयको समय रहेको छ, पीडाको समय रहेको छ, भयको समय रहेको छ अनि त्यस पछाडि लगानी फस्न सक्ने सम्भावना पनि रहेको छ। ठुलो लगानीमा हात नहाल्नुहोला, ठुलो लगानीमा हात हाल्नाले समय त्यति राम्रो रहँदैन। त्यसै कारणले गर्दा थोरै सावधानीपूर्ण रहनुहोला। कसैले फसाउन सक्ने पनि योग रहेको छ, कसैबाट टाढा रहनुपर्ने पनि योग रहन्छ। त्यसैले गर्दा थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। जुन कार्यमा हजुरले भगवानको चिन्तन स्मरण साथ साथमा राख्नु पर्दछ। हजुरलाई व्यय यानि कि खर्च हुने समय रहेको छ, धनको पीडा, शरीरमा पीडा हुने समय रहेको छ अनि केही धन फस्ने योग पनि रहेको छ, हजुरले हानि पाउने योग रहेको छ। त्यसैले गर्दा आफ्नो इष्ट देवता कुलदेवताहरूको स्मरण चिन्तन गर्दै गर्नुहोस्, हजुरको लागि निकै राम्रो समय रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समस्या त्यही छ, अर्थहानि रहेको छ, यानि कि धन क्षति, अर्थहानि भनेको धन क्षतिको समय रहेको छ अनि दीनता, अत्यन्तै चिन्तित रहने, दुखी रहने, टेन्सनमा रहिरहने योग बनेको छ। त्यस कारणले थोरै सावधानी रहनुहोला, धेरै टेन्सनमा गहिरो चिन्तनमा नजानुहोला, धेरै नसोच्नुहोला, धेरै सोच्ने बानीले हजुरलाई पछाडि पार्न सक्नेछ। त्यसैले गर्दा धेरै नसोच्नुहोला, धेरै चिन्ता नगर्नुहोला, भगवानको चिन्तन गर्नुहोला, चिन्तालाई छोडेर चिन्तन गर्नुहोला। चिन्ताले चितासम्म पुर्याउँछ, बस एउटा बिन्दुको मात्र फरक छ पनि भनिएको छ। त्यसैले गर्दा धेरै टेन्सन नलिकन मनलाई भगवानमा लगाएर शुभ कर्म सम्झिएर, शुभ कामलाई सम्झिएर अगाडि बढ्नुहोस्, कार्यलाई अगाडि बढाउनुहोस्, हजुरको लागि राम्रो हुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय कष्टकर नै रहेको छ। सजिलो त कहाँ हुन्छ समय, हर कसैलाई कष्ट छ। हामी सुख पाउनका लागि कर्म गरिरहेका हुन्छौँ, तर दुःख नै पाइरहेका हुन्छौँ। सुख कहाँ छ त भन्दाखेरि साधु सन्तहरू भन्नुहुन्छ सुखी हरिके दास, हरिको दास हुनुमा नै सुख रहन्छ भनेर साधु सन्तहरूको बाणी छ, हैन? त्यस कारणले गर्दा कष्ट छ, रुग्णता, केही रोग व्याधिको समय पनि रहेको छ, भय पनि रहेको छ, धन क्षति पनि रहेको छ। त्यसले गर्दा थोरै सावधानी भएर कार्यहरू गर्नुहोला, भगवानको नाम स्मरण चिन्तन गर्दै गर्नुहोस्, हजुरको लागि राम्रै फल हुन्छ। त्यसैगरी अर्को राशि रहनुभएको छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि समय सामान्य नै रहेको छ। हजुरको पनि मान प्रतिष्ठामा केही आघात पुग्ने समय रहेको छ, मान सम्मानमा केही कमी आउने देखिएको छ। जुन बोलाइएको क्षेत्रमा हजुरले कम इज्जत पाउने, कम सम्मान पाउने त्यो पनि रहेको छ। शरीर आलस्य रहने, अलि चिन्ता बढ्ने, अनायास त्यसै सोचाइहरू धेरै आउने आदि इत्यादिको क्षेत्र हजुरको निमित्त पनि बनेको छ। त्यसैले गर्दा जसले बोलाइहाल्यो भन्दैमा नगइहाल्नुहोस्, त्यहाँ पनि राम्रो हुँदैन। त्यसैले गर्दा थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोस्।
हजुरले पनि भगवानको नाम स्मरण चिन्तन गर्नुहोस्, हजुरको लागि पनि राम्रै हुन्छ। साथै जति पनि मैले यहाँ राशिहरू भने हजुरहरू सबैले भगवानको नाम चिन्तन, आफ्नो इष्ट देवताको, कुलदेवताको ध्यान आराधना गर्दै गर्नुहोस्, हजुरहरूको लागि पनि एकदमै राम्रो रहन्छ। दर्शकवृन्द, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। अवश्य पनि भिडियोलाई एक लाइक गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भए अवश्य पनि साइडमा वाट्सएप नम्बर रहेको छ, अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै अहिलेको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।